चाहिँ सामान आइसकेको रहेछ। यो चाहिँ के धेरै नै छ क्या हो सामान। के के सामान आएको त? चाहिँ राखेर यो सामान आइसकेको छ। हेलो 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 सबैजनालाई नमस्कार है। सबै सन्चै आरामै हुनुहुन्छ। म धेरै दिनपछि यो चाहिँ ब्लगमा आएको छु र आज चाहिँ फाइनल्ली मेरो कान्छी सालीले नेपालबाट विभिन्न सामानहरू ल्याइदिएकी रहेछन् र पठाइदिएकी रहेछन्। यो चाहिँ म खोलेर देखाउँछु के के पठाइछन् है त। सबैजनाले हेरेर साथ दिनु होला है। म बिस्तारै एक एक खोलेर देखाउँछु। ल भिडियोबाट कोही पनि टाढा नजानु है। अब हेर्नुहोस् है, म यहाँ खोल्छु के के छ त। कान्छी सालीले पठाइदिएको सामान हो। नेपालबाट त अब सालीको दिदीले होला क्या अरे, अब जापानतिर आइसकेपछि कान्छी सालीले पठाएको सामान हो। के के छ है त यहाँ, के के पठाइछ ल। छुट्टै पोको पो रहेछ है। पोको के के छ? ल, यो त छैन, बहुतै पोको पारेको। ल, डबल ड्युटी फ्री पठाएका छन्। के के छ है। ल, पोइन्ट आएछ एउटा। ल, हाम्रो चाहिँ विदेशबाट नेपाल पठाउने होइन, जापानबाट नेपाल पठाउने होइन, नेपालबाट जापानतिर यस्ता कपडाहरू ल्याउने गर्छन् मान्छेहरूले। ल, सर्ट रहेछ। ल, स्टिकर पनि नफाली पठाएको। कति पऱ्यो पैसा देखाउनु हो कि? ल, कट्टु पनि पठाइदिएको रहेछ। ल, हाफ प्यान्ट। ल, हाजमोला जे आउँछ मजाले पचाउँछ। हाजमोला रेगुलर। यो बा, यो कसले पठायो होला? यो त माग थिएन मेरो। ल, यो सानो प्यान्ट, दुईवटा प्यान्ट, तिनवटा क्या। ल, प्यान्ट पनि यो फेरि आराम लाग्यो, उठ्ने बेलाको आराम हो। छिटो उठेको। कता हो? ल, है, सधैँ एउटै टी सर्ट भयो भनेर यस्तो टी सर्ट पनि आएछ। ल, नेपालबाट आएको सामानहरू यो चाहिँ। ल, मन्जन पनि पठाइदिएछ। यस्तो खाले यहाँ रेड मन्जन यस्तो पनि आएछ। यहाँ फेरि के लेखाएको?
र औषधि के हो? के को लागि औषधि हो यो? भए परि आएको खण्डमा भनेर औषधि पठाएको रहेछ। के को औषधि हो भन्ने मलाई थाहा छैन। यो ढाडदेखि मुख पनि पठाएको रहेछ। किन पठाएको? मुख पनि पठाएको रहेछ दुईवटा। ल सन्चो, सन्चो पनि रहेछ, राम्रो सन्चो। ल यो के हो, के को औषधि हो यो फेरि? टाउको ज्वरो, टाउको दुखेमा ज्वरो आएमा, काममा जानुभन्दा अगाडि खाने औषधि रहेछ। काममा जानुभन्दा अगाडि खाने औषधि। यो चाहिँ के हो यो फेरि? टाइगर बाम, टाइगर बाम लेखेको छ यो फेरि के हो? यो चाहिँ सबै भिक्सै रहेछ यो। हामीले त्यस्तो केयर गरिँदैन नि त। हेर्नुहोस् है, यो हामीलाई यो औषधि रुगा लाग्दाको औषधिहरू लेखेर रहेछ। यहाँ लेखेर पनि पठाएर रहेछ। मन्जन, यो पाचक, यस्तो यस्तो सानो सानो यस्ता कुराको हामीलाई वास्ता हुँदैन। यो चाहिँ सन्चो भन्ने राम्रो लेखेको छ, यो राम्रै हो। यो पनि भिक्स, यो चाहिँ पनि के हो थाहा छैन है मलाई, यो पनि भिक्सै होला। मुभ के को औषधि हो यो? यो चाहिँ टाउको दुखेको औषधि भनेपछि यो चाहिँ पक्कै पनि काममा जानभन्दा अगाडि खाने औषधि हो कि जस्तो लाग्छ। यसरी यो कपडाहरू यसरी नेपालबाट यस्तो कान्छी सालीले सामानहरू ल्याइदिन्छन्, पठाइदिन्छन्। यो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि आउँदै गर्नेछु। हजुरहरूको पनि युट्युबहरू छ, त्यस्तो छ भने भन्नुहोस् है, म पनि सब्सक्राइब गरिदिन्छु। मेरो पनि युट्युब सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सहयोग नै मेरो लागि ठुलो चाहिँ सहयोग हुनेछ। हामी सबैजना एकअर्कामा मिलेर जानुपर्छ। ओके, फेरि भेटौँला। बाई बाई, नमस्ते।